हार्दिक नमस्कार सहित मेरो युट्युब च्यानलमा स्वागत छ। आजको कक्षामा पदवर्ग के हो, पदवर्गका प्रकार, नाम कसरी पहिचान गर्ने, सूत्र तथा तरिकाबारे जानकारी दिनेछु। धेरै विद्यार्थीलाई थाहा छ, नाम भनेको कुनै पनि व्यक्ति, वस्तु र स्थानको नाम बुझाउने शब्द हुन्। तर मानवता, व्यक्तित्व, बालकपन, नेपालीपन, बालकपना, ठिटोपना, सुख, दया, माया जस्ता शब्दहरू नाम कसरी हुन गए र यिनीहरू यस्ता नामहरू आयो भने कसरी पहिचान गर्ने छोटो तरिका सिकाउनेछु। यदि फेसबुक तथा टिकटकमा तपाईहरूले हेर्नुभएको छ भने पुरा भिडियो युट्युबमा गएर हेर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको कक्षामा सबैभन्दा पहिला पदवर्ग के हो जानकारी पाउनेछौँ। पदवर्ग अर्थात् शब्दवर्ग पनि भन्छौँ। एक वा एकभन्दा बढी वर्णबाट स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने भाषाको अर्थयुक्त एकाइ शब्द हो। अनि जब शब्द वाक्यमा प्रयोग हुन्छ तब त्यसलाई पद भनिन्छ। बुझ्नुभयो नि? कुनै पनि वर्णहरूबाट बनेको अथवा कखहरूबाट बनेको विभिन्न स्वतन्त्र रूपमा बनेको शब्द अथवा भाषाको एकाइ एउटा शब्द हो भने त्यो शब्द वाक्यमा प्रयोग भयो भने त्यो पद हुन जान्छ। जस्तै म कलम लेख्छु भन्दाखेरि म पनि शब्द हो, कलम पनि शब्द हो भने लेख्छु पनि शब्द हो। तर म कलमले लेख्छु भनेपछि ले जोडिएको छ, यो पद हुन्। यिनीहरूलाई हामी पद भन्छौँ। छुट्टा छुट्टै भयो भने शब्द भन्दछ भने त्यसलाई हामी वाक्यमा प्रयोग गर्छौँ भने हामी पद भन्छौँ। अनि शब्द वा पदहरूको समूहलाई शब्दवर्ग वा पदवर्ग भनिन्छ। शब्दको समूह होस् अथवा पदहरूको समूह छ भने त्यस्तोलाई हामी शब्दवर्ग तथा पदवर्ग भन्छौँ। अब शब्दवर्ग अथवा पदहरूलाई हामीले कसरी विभाजन गर्ने त? धेरैलाई थाहा छ शब्दवर्ग तथा पदवर्ग भनेपछि 9वटा हुन्छन् भनेर सिधै भन्छौँ, तर तिनीहरूलाई पनि हामी दुई भागमा विभाजन गर्छौँ, विकारी पद र अविकारी पद। विकारी पद भनेको के हो त भाइ बहिनीहरू? धेरैलाई थाहा नहुन सक्छ विकारी पद भनेको के हो। विकारी भन्नुको अर्थ लिङ्ग, वचन, पुरुष, काल, पक्ष र भावका आधारमा रूप परिवर्तन हुने शब्दलाई विकारी पद भनिन्छ। भन्नुको अर्थ कुनै पनि शब्द छ भने त्यो लिङ्गको आधारमा परिवर्तन हुन सक्छ, वचनको आधारमा परिवर्तन हुन सक्छ, पुरुषको आधारमा, कालको आधारमा परिवर्तन हुन सक्छ भने त्यो विकारी पद हो। विकारी पद अन्तर्गत चारवटा पर्दछन् पदहरू, जस्तै नाम, सर्वनाम, विशेषण र क्रियापद। अब नाम जस्तै केटो भन्ने पनि नाम हो एउटा। अब नाममा केटो छ, केटोलाई हामी केटा, केटाहरू भनेर हामी वचनको आधारमा विभाजन गर्छौँ। केटी लिङ्गको आधारमा परिवर्तन गर्न सक्छौँ, त्यस कारणले गर्दा यो विकारी पद हो। अब सर्वनाम भन्ने हो भने सर्वनाममा तिमी, तिमीलाई हामी तिमीले, तिमीलाई, त, तपाईँ, तिम्रो भनेर हामी परिवर्तन गर्न सक्छौँ। त्यसकारण सर्वनाम पनि विकारी पद हो। अब विशेषण, विशेषण जस्तै रातो भन्ने एउटा शब्द छ, त्यो रातो शब्दलाई हामी राता बनाउन सक्छौँ वचनको आधारमा, राती बनाउन सक्छौँ लिङ्गको आधारमा, राताहरू, रातीहरू बनाउन सक्छौँ अथवा परिवर्तन गर्न सक्छौँ। क्रियापद, क्रियापद पढ्छु भन्ने एउटा क्रियापद छ। धेरै विकार हुने अथवा धेरै परिवर्तन हुने पद भनेको क्रियापद हो। जस्तै पढ्छ, पढ्छे, पढ्नेछु, पढ्ला, हामीले विभिन्न काल, पक्ष अथवा पुरुष, लिङ्ग, वचनको आधारमा हामीले परिवर्तन गर्न सक्छौँ। त्यसकारण नाम, सर्वनाम र विशेषण र क्रियापद चारवटा पदहरू विकारी पद अन्तर्गत पर्दछन्। त्यसपछि अविकारी पद अन्तर्गत के के पर्छन् त? अविकारी पद अन्तर्गत लिङ्ग, वचन, पुरुष, काल, पक्ष र भावका आधारमा परिवर्तन नहुने शब्दलाई हामी अविकारी पद भन्छौँ। विकारी पदको ठ्याक्कै उल्टो है। अविकारी पदहरू जस्तै नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात। तिनीहरूमध्ये नामयोगी सम्म, तिर, जस्तै सम्म, तिरलाई हामी परिवर्तन त गर्न सक्दैनौँ नि, हैन?
त्यस कारणले गर्दा सम्म, तिर जस्ता नामयोगी, बिस्तारै, गजक्क यी पनि नाम क्रियायोगी हुन्, यिनीहरूलाई पनि परिवर्तन गर्न सक्दैनौँ। यहाँ भएका र, तर संयोजकलाई पनि परिवर्तन गर्न सक्दैनौँ। अनि विस्मयादिबोधक आहा, छ्या जस्ता शब्दलाई पनि हामी लिङ्ग, वचन, पुरुषको आधारमा परिवर्तन गर्न सक्दैनौँ। निपातहरू छन् क्यारे, पनि, यिनीहरूलाई पनि हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण यिनीहरूलाई अविकारी पद भनिएको हो। हामीलाई विकारी र अविकारी पद परीक्षाको लागि आवश्यक नभए पनि तर हामीले जानिराख्नुपर्ने हुन्छ। तर हामीले अन्तिममा याद गर्नुपर्ने शब्दवर्ग तथा पदवर्ग छुट्याउनको लागि अथवा थाहा पाउनको लागि हामीले जान्नुपर्ने भनेको 9वटा पदहरू जान्नुपर्ने हो। 4वटा विकारी पदहरू र 5वटा अविकारी पदहरू याद गर्नै पर्छ। यदि यिनीहरू याद गरिएन भने हाम्रो नम्बरहरू छुट्न सक्छ, हामीले पत्ता लगाउनै सक्दैनौँ। मेन कुरा हामीलाई पदहरू के के हुन् भन्ने कुरा थाहा भएन भने कसरी पदवर्ग छुट्याउने त? त्यस कारणले गर्दा 9वटा अनिवार्य याद गर्नुहोला। आजसम्म याद गर्नुभएको छ भने एकदम ठिक छ, तर याद गर्नुभएको छैन भने याद गरिहाल्नुहोला। म अन्तिममा यदि हामीलाई कुनै पदहरू थाहा नभए पनि कसरी पत्ता लगाउने भनेर म सिकाउने छु। त्यसको लागि 9वटा अनिवार्य कण्ठ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरुले कण्ठ गर्नुहोला 9वटा पदहरू। अब हामी पदहरू अन्तर्गत सबैभन्दा पहिला नामको बारेमा पढ्छौँ। नाम त धेरैलाई थाहा छ। आज हामीले पढ्नुपर्ने विषय नै नाम हो। नाम धेरैलाई थाहा छ, तर यसलाई कसरी पहिचान गर्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। सामान्य कुरा मात्रै थाहा छ हामीलाई, व्यक्ति, वस्तु र स्थानको नाम बुझाउने शब्दलाई नाम भनिन्छ भन्ने। तर ती बाहेकका पनि त नाम हुन सक्छन्, तिनलाई कसरी पहिचान गर्ने त्यो हामीलाई थाहा नहुन सक्छ। आज हामी त्यसैको बारेमा मुख्य कुरा बुझ्छौँ। अनि व्यक्ति र वस्तुको नाम सहित, जस्तै व्यक्ति भनेको राम हो, चिनी भनेको वस्तु हो, कालीकोट भनेको स्थान हो। यो त हामीलाई सबैलाई थाहा छ, सानो कक्षादेखि पढेका छौँ। त्यसपछि अब नाम कसरी पहिचान गर्ने त मुख्य कुरा यो है। हामीलाई नामको परिभाषा थाहा नभए पनि हुन्छ, हामीले पदवर्ग, विकारी, अविकारी थाहा नभए पनि हुन्छ, तर पदहरूलाई कसरी पहिचान गर्ने सबैभन्दा मुख्य कुरा हो। त्यस कारणले गर्दा हामीले नाम कसरी पहिचान गर्ने यी मेन कुरा हामीले जान्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ, नाम हाम्रो छुट्दै छुट्दैन। मैले योभन्दा अघिल्लो भिडियोमा विशिष्टीकरण तालिकामा तपाईहरुलाई पढाएको थिएँ अथवा भनेको थिएँ, मैले देखाएको थिएँ तपाईहरुलाई, जसरी पनि एउटा नाम आउँछ, त्यो नाम कुनै व्यक्ति, वस्तु र स्थानको नाम नहुन पनि सक्छ। त्यस कारणले गर्दा यो अन्तिम समय हेर्नु होला। जस्तै के, को, कसलाई, कहाँ भनेर प्रश्न गर्यो भने त्यसको उत्तरमा आउने शब्दहरू के हुन्छन्? नाम हुन्छन्। जस्तै स्याउ, कलम, कापी, खाजा, पत्रिका, सुख। भन्नुको अर्थ के खायो? रामले स्याउ खायो भन्ने एउटा वाक्य छ भने रामले के खायो भन्दाखेरि स्याउ खायो भन्ने उत्तर आउँछ। जस्तै मैले कलम हराएँ भन्ने एउटा वाक्य छ भने मैले के हराएँ भनेर प्रश्न गरौँ त त्यो शब्दको जो रेखाङ्कन गरिएको शब्द छ नि, त्यो शब्दमा हामीले के भन्ने प्रश्न गर्यौँ भने त्यो उत्तरमा आउने शब्दहरू के हुन्छन्? नाम हुन्छन्। जस्तै को, को पनि गरौँ त भाइ, दाजु, आमा, राकेश। जस्तै भाइ, मेरो भाइ घर गयो, को घर गयो भनेर प्रश्न गरौँ त भाइ घर गयो भन्ने हुन्छ। त्यस कारणले गर्दा को भनेर प्रश्न गर्दा उत्तरमा आउँछ भने त्यो पनि नाम हो। कसलाई? आमालाई, भाइलाई, रामलाई। मैले आमालाई खाना पकाउनु होला भनेर भने भन्ने एउटा वाक्य छ भने कसलाई भने भन्दाखेरि त आमालाई भने भन्ने हुन्छ। त्यस कारणले गर्दा कसलाई पनि के हो? नाम हो। कसलाई भनेर प्रश्न गर्दाखेरि आउने उत्तरहरू नाम हो। अनि कहाँ, कहाँ यो ठाउँको नाम जनाउने पनि भयो र सुर्खेत वीरगञ्ज जस्तै म सुर्खेत गएँ भनेर भयो भने कहाँ गएँ हैन, अथवा भाइ वीरगञ्जमा बस्छ भन्ने छ भने भाइ कहाँ बस्छ भन्दाखेरि वीरगञ्जमा बस्छ। त्यस्ता शब्दहरू नाम हुन्छन्। के, को, कसलाई, कहाँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू के हुन्छन्? नाम हुन्छन्। त्यस्तै अरू जोडिएका शब्दहरू सबै नाम हुन्छन्, तर सर्वनाम बाहेक नि। सर्वनाम बाहेक हरू जोडिएका शब्दहरू के हुन्छन्? नाम हुन्छन्। जस्तै कथाहरू। कथा कुनै व्यक्तिको नाम पनि होइन, वस्तुको नाम पनि होइन, स्थानको नाम पनि होइन है। हो, त्यति बेला के याद गर्नुहोस् भन्दाखेरि पछाडि हरू जोडिएको छ, त्यो सर्वनाम होइन, तर अगाडिका शब्दहरूमा रेखाङ्कन गरिएको छ भने ती के हुन्छन्? नाम हुन्छन् है। त्यसपछि अर्को छ ले र लाई जोडिएका शब्दहरू पनि नाम हुन्छन्, फेरि त्यो पनि सर्वनाम बाहेक। सर्वनाम बाहेकका ले र लाई जोडिएका तर रेखाङ्कन गरिएका शब्दहरू छन् भने तिनीहरू के हुन्छन्? नाम हुन्छन्। जस्तै आमाले, छोरीले, बुवालाई, धनीले, गरिबलाई भनेपछि तिनीहरू नाम हुन्छन् है। धनी गरिब भनेको त सर्वनाम विशेषण पनि होला भन्ने होला, त्यसको बारेमा हामी पछाडि पढौँला, तर अहिले नामको बारेमा मात्रै बुझ्दैछौँ। धनीले लाई जोडेको छ भने कुनै पनि शब्दहरूमा ले र लाई जोडेको छ भने तिनीहरू नाम हुन्छन्, तर सर्वनाम भनेका नाम हुँदैनन्, त्यो ख्याल गर्नुहोला। त्यसपछि यो कुरा धेरैले थाहा नभएको कुरा यही हो है। अगाडिको त पत्ता लगाउन अलि सजिलो पनि छ, तर धेरैले थाहा नभएको कुरा ता लागेको, तो लागेको, पन, पना जस्ता प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्। हेर्नुहोस् त, ता लागेको, जस्तै ता लागेका शब्दहरू मानवता है, मानवता, सुन्दरता, नवीनता अनि दानवता, मृतता आदि शब्दहरू के हुन्छन्? नाम हुन्छन्। भन्नुको अर्थ मानव प्लस ता, सुन्दर प्लस ता, नवीन प्लस ता हो, ता लागेका शब्दहरू के हुन्छन्? नाम हुन्छन्। तो लागेको शब्द पनि हेर्नुहोस् त, तो लागेको तो प्रत्यय लाग्यो भने जस्तै व्यक्तित्व, गुरुत्व है, गुरुत्व, गुरुत्व, जातित्व, दासत्व। हेर्नुहोस् त, व्यक्ति प्लस तो प्रत्यय लागेको छ, गुरु प्लस तो प्रत्यय लागेको छ है। हो, तो प्रत्यय लागेका शब्दहरू पनि के हुन्छन्? नाम हुन्छन्। त्यसपछि पन लागेको बालकपन, ठिटोपन, नेपालीपन, यी पनि बालक, ठिटो, नेपाली शब्दमा के भएका छन्? पन प्रत्यय जोडिएको छ, त्यस कारणले गर्दा यी पनि नाम हुन्छन्। पना, हेर्नुहोस् त, पना जोडिएका शब्दहरू जस्तै बालकपना, ठिटोपना, नेपालीपना। यति कुरा ध्यान दिनु पर्यो। ता, तो, पन, पना जोडिएका शब्दहरू पनि के हुन्छन्? नाम हुन्छन् है। यो कुराहरू टिप्दै गर्नुहोला। अनि त्यसपछि अर्को छ धातुमा आई, आई, अन्त, अन, आन, आवट, नु प्रत्यय लागेर बनेका शब्दहरू। फेरि अरूमा होइन है, कुनै शब्दमा होइन, धातुमा। यो कुरा ख्याल गर्नुहोला। यो धातुमा भन्ने शब्द छ नि, हो, यो कुरा ख्याल गर्नुहोला है। धातुमा आई प्रत्यय लाग्यो भने, अरूमा लाग्यो भने फेरि हुँदैन फेरि है। धातुमा आई, आई, अन्त, अन, आन, आवट, नु प्रत्यय लाग्यो भने तिनीहरू नाम हुन्छन्। धेरैलाई के पनि अलि हामी अल्मलिन सक्छौँ भनेको लेखाइ, पढाइ, सुताइ यी त काम पो हो नि त, त्यस कारणले क्रियापद हो कि भन्ने पनि लाग्ला कसैलाई, तर होइनन् है। कुनै पनि धातुको पछाडि भन्नुको अर्थ यो लेख धातुको पछाडि, जस्तै लेख धातुको पछाडि, अब लेख भन्ने धातुको पछाडि के जोडियो? आई जोडियो। लेख भन्ने धातुको पछाडि आई जोडिँदाखेरि के भयो? लेखाइ भयो। हो, त्यस कारणले गर्दा कुनै पनि धातु लेख जस्तै पढाइ भनेपछि पढ प्लस आई, सुत प्लस आई, त्यसरी आई जोडियो भने पनि ती के हुन्छन्? नाम हुन्छन्। त्यसपछि आई प्रत्यय लागेको, चन्द्रबिन्दु लागेको आई है, आई आई। त्यसपछि रोपाई, बसाई अनि लडाई, बढाई। हेर्नुहोस् त, रोप प्लस आई, बस प्लस आई, लड प्लस आई भनेर धातुको पछाडि आई जोडियो भने ती पनि के हुन्छन्? नाम हुन्छन्। फेरि यिनीहरू सबै हामी के बुझ्न सक्छौँ भन्दा क्रिया काम गरेको छ, त्यस कारणले गर्दा क्रियापद हो, त्यो चाहिँ होइन है। जस्तै अन्त जोडिएको, अन्त प्रत्यय जोडिएको, जस्तै भिडन्त, मरन्त, भिड प्लस अन्त, मर प्लस अन्त है, लेख प्लस अन्त, यस्ता अन्त जोडिएका, अन्त प्रत्यय जोडिएका शब्दहरू पनि के हुन्छन्? नाम हुन्छन्। अन जोडिएको जस्तै हेर्नुहोस् त, जल प्लस अन, पट प्लस अन है, पठन, जलन, त्यसपछि चरण, मरण, भुटन, यस्ता शब्दहरू पनि के हुन्छन्? नाम हुन्छन्। अनि आन जोडिएको पनि, धातुमा आन प्रत्यय जोडियो भने पनि जस्तै ढल प्लस आन ढलान, ढाल प्लस आन ढलान, अनि किटान, कटान, उडान, यस्ता आन जोडियो भने पनि ती नाम हुन्छ। त्यसपछि आवट जोडिएका हेर्नुहोस् त, सजावट, बनावट, लेखावट, बचावट, थकावट। आवट जोडिएका कुनै पनि धातुमा आवट जोडिएको छ भने त्यो के हुन्छ? नामै हुन्छ। त्यसपछि नु, बस्नु, खानु, पढ्नु, लेख्नु, हुन त काम हुन् नि है। काम हुन् भन्ने बित्तिकै हामीले क्रियापद चाहिँ लेख्नु भएन, किनकि नु प्रत्यय जोडिएका शब्दहरू के हुन्? कुनै पनि धातुमा नु जोडिएको शब्द छ भने त्यो के हुन्छ? नाम हुन्छ। त्यो कुरा ख्याल गर्नु होला है। I, I, on, on, अन्त, आन, आवट, नु प्रत्यय जोडिएका शब्दहरू नाम हुन्छन्। तपाईहरुले भिडियोलाई रोकी रोकी लेख्नु पनि होला र याद गर्नु होला है। त्यसपछि 6 नम्बरमा छ आई प्रत्यय लागेर बनेका शब्दहरू। आई प्रत्यय जस्तै मूर्ख्याई, यही प्रत्यय जोडिएका धुर्त्याई, बठ्याई, सुर्याई है, मूर्ख प्लस ऐ मूर्ख्याई, धूर्त प्लस ऐ धुर्त्याई है। त्यसरी जोडिएका शब्दहरू पनि के हुन्छन्? प्रत्यय जोडिएका शब्दहरू नाम हुन्छन्। तपाईहरुले याद गर्नुहोला। यस्तै शब्दहरू आउने हुन् परीक्षाको बेला। त्यो सामान्य खालको नामहरू छुट्याउने सामान्य खालका नाम हुन सक्छन्, त्यो ख्याल गर्नुहोला है। अनि विशेषण शब्द वाक्यमा कर्ताको रूपमा आएमा, मैले अघि नै भने लेलाई जोडिएका थिए नि हो। जस्तै धनी भनेको त विशेषण हो नि त, तर विशेषणको पछाडि जस्तै ले जोडिएको भन्ने कुरा हामीले अगाडि पढ्यौँ, त्यो छुट्याउँदाखेरि त हामीले भन्न सक्छौँ, तर जेठो भन्ने शब्दमा त लेलाई जोडिएको छैन नि, त्यस कारणले यो छुट्याउन गाह्रो हुन सक्छ। तर यति छुट्याउने कि कुनै पनि विशेषण शब्दहरू वाक्यमा कर्ताको अथवा काम गर्ने व्यक्तिको रूपमा आएको छ भने अथवा काम गर्ने एउटा कर्ताको रूपमा आएको छ भने त्यो के हुन्छ? विशेषणको रूपमा नभई त्यो नामको रूपमा आएको हुन्छ है। जस्तै धनीले गरिबलाई हेप्छन्। हेर्नुहोस् त, धनीले भन्ने हेप्ने मान्छे धनी हो, काम गर्ने यहाँ कर्ता धनी हो, त्यस कारणले गर्दा धनी भनेको विशेषण नभएर यहाँ नाम हुन जान्छ। पदवर्ग विचलन भनेर पढ्नु भएको छ कि छैन? कक्षा 10 ले त पढ्नु भएको छ। अन्य विद्यार्थीले पढ्न नभएको भए पनि हामी पदवर्ग विचलन कक्षा 10 मा पनि पढ्नुपर्छ। त्यो भिडियो म पछाडि पनि बनाउँला। तर यो पदवर्ग विचलन भएको हो अर्थात् विशेषण शब्दले कर्ताको काम गरेको हो, त्यस कारणले गर्दा ऊ नाम हो। अनि जेठो घरमै बस्छ, बस्ने मान्छेको जेठो हो नि, तर विशेषण भए पनि ऊ वाक्यमा प्रयोग भइसकेपछि नाम हो, त्यो ख्याल गर्नु होला है त। अनि त्यसपछि आज धेरैले पढे, पढ्ने यहाँ को छ? धेरै छैन। हुन त विशेषण शब्द हो नि, तर वाक्यमा प्रयोग भएर आइसकेपछि यसले कर्ताको काम गरेको कारणले गर्दा धेरै के हो? नाम हो है। विद्यार्थी भाइ बहिनीहरू, अब अन्तिम अन्तिम भनौँ, नाम पहिचान गर्ने अन्तिम तरिका अथवा क्रियायोगी शब्दमा लाई विभक्ति चिन्ह जोडिएको छ भने, जोडिएर पनि कर्मको रूपमा प्रयोग भएको छ भने त्यो के हो? नाम हो। जस्तै आज, भोलि, पर्सि भनेका त हामीले क्रियायोगी भनेर पढेका हौँला, तर नाम कुनै पनि क्रियायोगी शब्दमा लाई जोडेर आएको छ भने त्यो के हो? नाम हो। जस्तै नामहरू हुनको लागि यसले पनि त जस्तै आजलाई माया गर, लाई जोडिएको छ है, आज भोलिलाई खाना राख, यहाँ पनि लाई जोडिएको छ। त्यस कारणले गर्दा हामीले के कुरा बुझ्ने भन्दाखेरि क्रियायोगी शब्दमा लाई विभक्ति जोडिएको छ जुन कर्मको रूपमा प्रयोग भएको छ भने ती नाम हुन्छन् है। विद्यार्थी भाइ बहिनीहरू, नाम पहिचान गर्ने तरिकाहरू लगभग लगभग यति नै हुन् है। तपाईहरुलाई भिडियो कस्तो लाग्यो त्यो सुझाव पनि दिनुहोला कमेन्ट गरेर। अनि त्यसपछि केही नबुझेको कुरा छ भने पनि कमेन्ट गर्नुहोला। अनि अर्को भिडियोमा हामी सर्वनाम के हो, सर्वनामलाई पहिचान कसरी गर्ने छोटो तरिका हामी भोलिको भिडियोमा ल्याउनेछौँ। अर्थात् हामी प्रत्येक आइतबार, मङ्गलबार र शनिबार भिडियो ल्याउनेछौँ। ती भिडियोमा अबको भिडियोमा हामी सर्वनामको बारेमा छलफल गर्नेछौँ। र अर्को भिडियो हेर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ र हेरिराख्नु भएको छ भने र अन्तिमसम्म हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गरेर साथी कहाँ पनि पुर्याउन नभुल्नुहोला। ल आजलाई यति नै गरौँ। धन्यवाद।